यो हाम्रो बाँके जिल्लाको कोहलपुर प्रस्तावित अन्तर्राष्ट्रिय क्रिकेट रङशाला, त्यसका साथसाथै नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयमा नवनियुक्त माननीय मन्त्री युवा तथा खेलकुद माननीय महेश्वर जङ गहतराजज्यूले पहिलो नियुक्तिमै नै उहाँले राष्टिय महिला क्रिकेट एकेडेमी कोहलपुरको स्थापना गर्ने जुन जमर्को गर्नुभयो, निर्णय लिनुभयो, त्यसको चौतर्फी स्वागत भएको छ। र सोही सन्दर्भमा आज हामी सामु सङ्घीय युवा तथा खेलकुद मन्त्री आउनुभएको छ। तालीको साथमा जोरदार स्वागत गर्दछौँ। र साथै हाम्रो कोहलपुर नगरपालिकाका मेयर आदरणीय लुटबहादुर रावजीलाई पनि म यहाँ उपस्थितिको लागि अनुरोध गर्दछु। साथै यो समयको अभावले गर्दा राजनीतिक पार्टीका विभिन्न तह तबकामा रहनुभएका आफ्नो तह अनुसारका सम्पूर्ण राजनीतिक पार्टीका राजनीतिक कर्मीहरू, मिडिया कर्मीहरू, सुरक्षाकर्मीहरू।
क्रिकेटका पूर्व कप्तान एलबी छेत्रीजी, सञ्चालक, हाम्रो कोहलपुर नगरपालिकाका मेयर, विभिन्न राजनीतिक पार्टीका जिम्मेदार राजनीतिक कर्मी साथीहरू र सहभागी यहाँ सबै पत्रकार, खेलाडी साथीहरू सबैमा मेरो हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। म मन्त्रालयको जिम्मा लिइसकेपछि पहिलो निर्णय कोहलपुर अन्तर्राष्ट्रिय क्रिकेट मैदानलाई निर्माण गर्ने र यसलाई राष्ट्रिय क्रिकेट महिला एकाडेमीको रूपमा समेत विकास गर्ने लक्ष्य लिएर यो अनुसार कामको प्रक्रिया सुरु भएको छ। अहिले मन्त्रालयको टिम, खास गरी खेलकुद परिषदका इन्जिनियर सहितको मेरो उपस्थिति छ यहाँ र त्यो निर्णय गर्ने बित्तिकै यसको फास्ट ट्र्याकमा यसको डिपिआर गरिएको छ र हामीले अहिले यो गेम यहाँ रात्रि सेवा समेत सञ्चालन गर्न सक्ने सुविधाको अन्तर्राष्ट्रिय क्रिकेट मैदान हामीले बनाउने भनेका छौँ। अर्को भनेको आवासीय व्यवस्था समेत हुने प्याराफिटको सबभन्दा तल्लो भागमा हाम्रो पुरै रुमहरू भएको, जसको डिपिआर त्यो ढङ्गले गरिएको छ र पछि अहिलेको विश्वको लेटेस्ट मोडेल अनुसार नै त्यसको डिपिआर, त्यसको संरचनाको खाका मलाई दुई पटकसम्म देखाइसक्नु भएको छ इन्जिनियरहरूले। र हामी फाइनल, खास गरी हाम्रो अहिलेसम्म क्रिकेट मैदानहरूमा फ्लड लाइटहरू कस्ता हुन्छन् भन्ने, कस्तो राख्ने भन्ने नेपालमा त्यो नभइसकेको हुनाले भर्खर मात्रै उहाँहरूले सबै इस्टिमेट जानकारी लिएर त्यसको इस्टिमेट गर्दाखेरि 1 अरब 22 करोडमा यो परियोजना सम्पन्न हुनेछ र यो नेपालमा बन्ने परियोजनाहरूमध्येको राम्रो, खास गरी क्रिकेटको एउटा राम्रो र अन्तर्राष्ट्रिय स्तरको गेमहरू सबै खेल्न बन्ने अन्तर्राष्ट्रिय स्ट्यान्डर्डकै बन्ने छ। त्यसले त्यो अनुसारको यसको इस्टिमेट टोटल तयार भएको छ र अहिले हाम्रो प्रारम्भिक 1 अरब 22 करोडको लागतमा बन्ने हामीले त्यसको अनुमान गरेका छौँ। भोलि लागत बढ्दै जाला र यो फेरि यहाँहरूले भने जस्तै यहाँले अपेक्षा राख्नुभएको छ हाम्रो मेयर साहबले, यो मेरै अहिलेकै कार्यकालमा सम्पन्न भइसक्दैन, किनकि हाम्रा प्रत्येक बहुवर्षीय ठेक्काहरू 3 वर्षको उसमा बनाउने, 3 वर्षको अवधिभित्र कम्प्लिट गर्ने हाम्रो राष्ट्रिय कार्यभार छ। त्यसो गर्दाखेरि मात्रै के छ भने मेरो अवधिमै, म मन्त्री भएकै अवधिमा यसका पूर्वाधार निर्माणको प्रक्रिया सुरु हुन्छ। म यति कुरा भरि म यहाँलाई भन्छु, यसको पूर्वाधार निर्माणको प्रक्रिया सुरु हुन्छ, पछाडि अरू बाँकी काम अगाडि बढिरहेको छ। अहिले मन्त्रालयले यो मन्त्री भइसकेपछि गरिएको पहिलो निर्णय भएको हुनाले मन्त्रालय खेलकुद परिषदको प्राथमिकताभित्रको परियोजना हो। यो कुरा पनि म बाँकेवासी अथवा तपाईँहरू सबैलाई, खेलाडी भाइ बहिनीहरूलाई भन्न चाहन्छु र यसलाई सम्पन्न गर्नको लागि कुनै पनि कसर बाँकी नराखेर अगाडि बढिन्छ। अर्को मेयर साहबले भने जस्तै कोहलपुरको समग्र खेलकुदको विकासको सन्दर्भमा हाम्रो यसपटक यान्फाको अध्यक्ष सहितको टोली म लिएर आउँदै थिएँ। म 10 गते फेरि आउँदैछु। 10 गते हजुर, 15 यान्फाको टिमसहितको टोली आउँछ र त्यो सम्पन्न गर्नको लागि अहिले 70 लाखको बजेट स्रोत सुनिश्चित गरिएको छ।
15 वर्ष।
खास गरी त्यो फरक हो। अहिले प्रारम्भिक 70 लाखको बजेट सुनिश्चित गरिएको छ, जसमा अन्तर्राष्ट्रिय सहयोग प्राप्त हुनेछ त्यो सम्पन्न गर्नको लागि। त्यो फेरि मूलत त्यो पनि प्रशिक्षणकै रूपमा, प्रशिक्षण एकाडेमिकको रूपमा सञ्चालन हुने, त्यो पनि यान्फा मार्फत हामी काम सम्पन्न गर्दा खेलाडीहरू निरन्तर प्रशिक्षणका लागि कोभिड कुनै महामारी होस् त्यसलाई असर गर्दैन, निरन्तर त्यहाँ फुटबलको प्रशिक्षणहरू भइराख्ने र फुटबल खेलाडीहरूले निरन्तर अभ्यास गरिराख्ने ढङ्गले त्यो पनि एक ढङ्गले एकाडेमिक ढङ्गले अगाडि बढ्नेछ। र अर्को कुरा खास गरी त्यो सँगसँगै अरू पूर्वाधारको सन्दर्भमा यस वर्ष म अहिले मेयर साहब यहीँ हुनुहुन्छ, म उहाँहरूलाई भनी पनि भन्न चाहन्छु, उहाँहरू कार्यकालको अन्तिम चरणतिर पनि हुनुहुन्छ, किनकि निर्वाचन छिटै हुँदैछ। त्यसो गर्दाखेरि हामी यस वर्ष नै हामीले स्थानीय पूर्वाधार अन्तर्गत जुन एक पालिका एक खेल ग्रामको कन्सेप्ट छ, कोहलपुर अहिले समेटिन्छ र त्यसको लागि तत्काल सूचना जारी हुँदैछ। त्यहाँ आउने बित्तिकै नगरपालिकाले इस्टिमेट गरेर मापदण्ड पुर्याएर त्यो प्रक्रिया अगाडि बढाउनुपर्छ। म सबैको अगाडि पनि भन्छु खेलाडीहरू।
आज हामी कोहलपुर नगरपालिकाको वडा नम्बर 11 स्थित हाम्रो क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा उपस्थित भएका छौँ। यस अवसरमा हाम्रो युवा तथा खेलकुद माननीय मन्त्रीज्यूको यहाँ आगमन भएको छ। उहाँलाई कोहलपुर नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत सम्पूर्ण खेलाडीहरूको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष गरेर लामो कुरा गर्नुभन्दा पनि मान्छेले बुढा पुरानाले मैले भन्न सुनेको थिएँ, आँसी मान्छेले समायो भनेपछि आँसीले आफूतिर तान्छ। र त्यस्तै मन्त्रीज्यूको निवास पनि यहाँ भएको हुँदा, यो क्षेत्रबाटै निर्वाचित पनि हुनुभएको हुँदा मन्त्रीज्यूले विशेष गरेर खेलकुद जगतलाई, खेलकुद जगतको विकास गर्ने क्रममा कोहलपुरलाई विशेष गरेर आफ्नो नजदिक आफूतिर तान्ने कुरो मैले चाहिँ जोड्न चाहेँ कि आफूतिर तान्दा यो कोहलपुरको चाहिँ हामीले यो अन्तर्राष्ट्रिय महिला क्रिकेट मैदानको विकासका निमित्त यो लाजमर्दो स्थिति छ र जुनसुकै सरकार हुँदाखेरि पनि यहाँ ध्यान पुगेन। यहाँ ध्यान नपुग्नुको कारण यहाँको चाहिँ जनप्रतिनिधि सरकारमा चाहिँ नभएको कारणले ध्यान पुगेन भन्छु मैले। प्रदेश स्तरमा यही क्षेत्रको चाहिँ मन्त्री, अब यही क्षेत्रको मन्त्री माननीय ज्यू मन्त्री भइसकेपछि अब यो कोहलपुरको विकासका निमित्त उता फर्किएर यो के अरे लुम्बिनी प्रदेशको चाहिँ फर्किएर चाहिँ हामी पूर्वतिर हेर्दा लमहीमा योभन्दा पछाडिको उहाँ के अरे प्याराफिट वालहरू लगायतको उहाँको चाहिँ व्यवस्थित भइसक्यो। बजेट बिना यहाँ चाहिँ कोहलपुरमा हुन सकेन र हामीले कोहलपुरको 13 बिघा मैदानमा के अरे खेलग्राम, नगर स्तरीय खेलग्राम चाहिँ र यसलाई अन्तर्राष्ट्रिय महिला क्रिकेट मैदान भनेर चाहिँ घोषणा गरेको छ। र वर्षेनी नगरपालिकाले विभिन्न सयौँ योजनाहरूमा चाहिँ छुट्याउँदाखेरि यसले जति बजेट पाउनु पर्थ्यो त्यति पाउन सकेको छ। यो के अरे सङ्घबाट र प्रदेशबाटको चाहिँ बजेटबाट हाम्रो पनि सहभागितामा यसको चाहिँ विकास हुनुपर्छ भनेर भन्दा पनि 2 वर्षदेखि कोरोनाको कारणले पनि यहाँ राम्रो चाहिँ विकास हुन सकेन, निर्माण हुन सकेन। अर्को कुरो बजेट पनि न्यून, एकदम लाजमर्दो तरिकाले चाहिँ के अरे 75 लाख 80 लाख सानो बजेट आउने, त्यसले यो निर्माण।